सूर्यदर्शन सहकारी प्रकरण, रवि लामिछाने सहित 7 जनाको बयान सकियो, थुनचेक बहस सुरु। दर्शकवृन्द, कास्की जिल्ला अदालतमा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जना प्रतिवादीको बयान प्रक्रिया मंगलबार सम्पन्न भएको छ। न्यायाधीश नीतिश राईको इजलासमा गत पुस 8 गतेदेखि सुरु भएको बयान सकिएसँगै थुनचेक बहस सुरु भएको अदालतले जनाएको छ। प्रतिवादीहरूमध्ये पूर्व डीआइजी छविलाल जोशी, लीला पछाइ, पूर्व सांसद मिना गुरुङ, रामबहादुर खनाल, कृष्ण बहादुर गुरुङ र आरती गुरुङ पनि छन्। उनीहरूमाथि सहकारीको रकम ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लगाइएको छ। पुस 7 गते कास्की जिल्ला सरकारी वकिलको कार्यालयले रवि लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। यो प्रकरणमा सहकारीको रकम अपचलनसँगै ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर लगाइएको हो। सरकारी वकिलको कार्यालयले अहिलेसम्म 63 जना विरुद्ध मुद्दा दायर गरेको छ। यसमध्ये 19 जनालाई सङ्गठित अपराध सम्बन्धी अभियोग लगाइएको छ। रवि लामिछाने, रामबहादुर खनाल, छविलाल जोशी र लीला पछाइलाई सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाइएको छ। सूर्यदर्शन सहकारी प्रकरणमा करोडौं रुपियाँ ठगी गरेको आरोप लगाइएको छ। सरकारी वकिलको कार्यालयले यस विषयमा थप अनुसन्धान गरिरहेको जनाएको छ। अदालतले थुनचेक बहसपछि प्रतिवादीहरूको थुनामुक्ति वा थुनामा राख्ने निर्णय गर्नेछ। यो प्रकरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका लागि चुनौतीपूर्ण विषय बनेको छ। उनीमाथि सहकारी सदस्यहरूको विश्वासघात गरेको आरोप छ, जसले उनको राजनीतिक छविमा समेत असर पारेको छ। अदालतको फैसला यस मामिलाको भविष्य निर्धारण गर्नेछ।